नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा। अनि आज हामी चाहिँ कहाँ छौँ भनेर पक्कै पनि तपाईँहरूले गेस गरिसक्नु भएको छ। आज चाहिँ हामी धरहरा सुन्धारामा रहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरानो धरहरा जो चाहिँ 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले गर्दा चाहिँ भत्किएको थियो हाम्रो नौतले धरहरा। भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि धरहरा बनाउने कुनै पनि प्रोसेस अघि बढेन भनेर जनमानसमा एउटा गुनासो थियो। तर यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो नयाँ धरहरा चाहिँ बनिरहेको अवस्था छ। आशा गरौँ यो धरहरा छिट्टै नै बन्नेछ। दर्शकवृन्द, यतिखेर तपाईँहरूले चाहिँ फ्रेममा देखिराख्नु भएको छ यो जो धरहरा निर्माण कार्य के अरे भइरहेको छ यतिखेर, त्यही धरहराको चाहिँ निर्माण व्यवसायीको चाहिँ प्रोजेक्ट म्यानेजरजी हुनुहुन्छ श्यामचन्द्र श्रेष्ठजी। उहाँसँग यही धरहराको विषयमा, धरहराकै वरपर र धरहरा निर्माणको विषयमा हामी केही कुराकानी गर्नेछौँ। धरहरा कस्तो रूपमा बनिरहेको छ यो विषयमा पनि पक्कै पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
Thank you. सर्वप्रथम त तपाईँलाई हाम्रो चाहिँ अहिले यो धरहराको चाहिँ डबल बेसमेन्टको धरहराको चाहिँ हामीले तपाईँको यो ग्राउन्ड फ्लोर र ग्राउन्ड फ्लोरको स्ल्याब ढलान गऱ्यो। फर्स्ट स्ल्याब चाहिँ धरहरा पुग्यो, जुन चाहिँ धरहरा चाहिँ 22 तले हुनेछ र हाम्रो यो अन्डरग्राउन्डको बेसमेन्ट 2 तला चाहिँ ढलान भइसकेको छ। यो धरहरा विथ डबल बेसमेन्टको अर्को चाहिँ ट्रिपल बेसमेन्टको पार्किङ चाहिँ हाम्रो पहिला हुलाक भएको ठाउँमा चाहिँ छ र हाम्रो अर्को तपाईँको मिन म्युजियम चाहिँ टक्सार भवन जहाँ पहिला बसेको थियो त्यहाँ मिन म्युजियम चाहिँ हुनेछ भनेर त्यसको ठ्याक्क अपोजिटमै तपाईँको एउटा हाम्रो इटरी ब्लक, क्यान्टिन ब्लक हुनेछ। अब तपाईँको ठ्याक्कै हाम्रो सुन्धारा, पहिलाको सुन्धारा र एक्जिस्टिङ भीमसेन टावरलाई चाहिँ हामीले रेस्टोरेसन गर्नेछौँ। तपाईँले यो फोटोमा देखाए जस्तै यो मैले देखाएको छु। अनि त्यसलाई चाहिँ रेस्टोरेसन गरेर अनि यो पुरानो धरहरा भीमसेन टावरलाई चाहिँ हामीले 12 एमएमको उसले छेक्नेछौँ, के अरे ग्लासले छोपेर राख्नेछौँ भने धरहरालाई चाहिँ पानी जस्ताको जस्तै पानी चाहिँ त्यहाँबाट बग्ने गरेर र त्यहाँको पानी चाहिँ बाहिर फाल्ने चाहिँ हामीले सर्वे गरिसकेका छौँ भने त्यो काम निर्माणको अवधिमा त्यो काम पनि हुनेछ। अहिले हाम्रो अहिलेको निर्माण कार्य चाहिँ यो लगभग हामीले फाइनेन्सियली 22% काम चाहिँ सिधाइसकेका छौँ भने फिजिकल्ली चाहिँ 31% काम हाम्रो चाहिँ टोटल धरहरा प्रोजेक्टको काम सिधिसकेको छ भने अहिले हामीसँग लगभग 350को हाराहारीमा म्यान पावर छ। हामीले चाहिँ लगभग अहिले 24 घन्टा काम गरिरहेछौँ 2 सिफ्टमा। यो एउटा दिनको डेली सिफ्ट भनेको चाहिँ तपाईँको बिहानको 7 बजीदेखि बेलुकाको 6 बजीसम्म छ भने नाइट सिफ्ट भनेको चाहिँ साँझको 6 बजीदेखि तपाईँको बिहान 5 बजीसम्म छ। हामीले दसैँ तिहारमा पनि काम गरिरहेछौँ। अहिलेसम्म काम चाहिँ रोकिरहेका छैनौँ। बिचमा स्थानीयको अलिकति थोरै अवरोध थियो, किनभने उहाँहरूको व्यापारको चाहिँ पहिला चाहिँ मान्छेहरूको मुस्लो तपाईँको यो धरहराको वरिपरि बिचबाट यता बोटेबहालतिर जान्थ्यो, यता खिचापोखरीतिर जान्थ्यो, सबै ठाउँमा छिर्थ्यो भने अहिले चाहिँ बिचबाट चाहिँ हामीले निर्माण अवधिमा साइड चाहिँ हामीले चाहिँ सुरक्षित राख्नुपर्ने कारणले चाहिँ हामी जस्ता अलिक बेरेको कारणले चाहिँ उहाँहरूको मान्छेहरूको मुस्ले चाहिँ त्यहाँ बिचबाट जान नसकेर व्यापार अलिक कम भयो भनेर चाहिँ उहाँलाई बाटो चाहिन्छ भनेर चाहिँ हाम्रो मचा गल्ली जुन बाटो चाहिँ बिचमा यो हाम्रो धरहराको सुन्धाराको ठ्याक्क उत्तरतर्फको चाहिँ वर्षमा एकचोटि खोल्ने मचा ढोका चाहिँ त्यो लगभग हामीले पुनर्निर्माण प्राधिकरण र स्थानीयहरू मिलेर खोलिसकेका छ भने अब उहाँहरूलाई चाहिँ यो पुनर्निर्माण प्राधिकरणकोमा चाहिँ दुई तिनचोटि बैठक हुँदा चाहिँ उहाँहरूलाई चाहिँ यो टुडीखेलदेखि लगभग उता खिचापोखरीतिर चाहिँ बाटो दिने चाहिँ सम्झौता अनुसार चाहिँ कुरा भइसकेको छ र यसरी चाहिँ हाम्रो निर्माण कार्य चलिरहेको छ।
सर, भनेपछि त यो जसरी अहिले तपाईँले भन्नुभयो, यो जो हाम्रो यो 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले जुन भत्काएको यो हाम्रो अलिकति बाँकी बसेको धरहरा छ, त्यो चाहिँ त्यत्तिकै राख्नुहुन्छ तपाईँले ग्लासले बेरेर?
अवश्य पनि यो धरहरा चाहिँ अब बाहिरको जस्तै यो धरहराको चाहिँ हाम्रो भूकम्पको यो चाहिँ प्रतिबिम्ब स्वरूप चाहिँ यसलाई चाहिँ 12 एमएमको ग्लासले छोपेर राख्ने चाहिँ हामीले योजना छ र यस्तै गरेर सुन्धारा जुन चाहिँ पुरानो सुन्धारा छ जस्ताको तस्तै रहनेछ र त्यसलाई चाहिँ जस्ताको तस्तै रहनेछ, तर त्यसलाई टुटेफुटेको मात्रै मर्मत गरेर सुनको धारा पनि त्यसलाई फेरि जलप गरेर सुनको जलप गरेर त्यहाँबाट पानी पनि बग्छ, त्यहाँबाट पानी।
पानी भनेपछि पानी पनि बग्छ भने चाहिँ यो कति वर्षपछि सुनधारामा पानी बग्दैछ त?
अब यस्तो छ, सुन्धाराको पानी चाहिँ पहिला बग्थ्यो, अनि यो बिचमा यो काठमाडौँ मल सञ्चय कोषको बिल्डिङ बनाउँदा चाहिँ अलिकति ब्लक भएको कुरा सुन्नमा आएछ। त्यसको पनि हामीले अध्ययन गरेर अब के चाहिँ यसको पोसिबल छ, यसको चाहिँ धारा निकाल्ने र धारामा पानी पनि बग्ने चाहिँ हाम्रो प्रोजेक्टमा यो प्रोजेक्टको योजना नै छ। अहिले चाहिँ तपाईँको यो चाहिँ यो तीन थरीबाट चाहिँ यो प्रोजेक्ट काम 42.2 रोपनीमा 42.2 रोपनीमा चाहिँ यसको क्षेत्रफल छ। पहिला 5-6 रोपनीमा मात्रै थियो। यसको चाहिँ तिनवटा चाहिँ एउटा योजना छ कि यसको चाहिँ कसरी भने बिहान पख तपाईँको मर्निङ वाक गर्ने ठाउँ हुनेछ, जहाँ चाहिँ हरियाली हुनेछ। तपाईँको यो ठाउँ बच्चा के अरे मान्छेहरू खुल्ला ठाउँ पनि हुनेछ, 42 रोपनी सँगै टुँडिखेलसँगैको। त्यसपछि आएर दिउँसो तपाईँको यहाँ मान्छेहरू गाडी पार्किङ गर्ने ठाउँ हुनेछ, जहाँ चाहिँ 600 गाडीहरू पार्किङ हुन्छ, बाइक 1000-1200वटा बाइक ट्रिपल बेसमेन्ट पार्किङमा पाउनेछ भने। अनि धरहरा पनि मान्छे चढ्नेछ, जहाँ धरहरामा चाहिँ दुईवटा लिफ्ट हुन्छ, भर्याङ हुन्छ। 22 तले धरहरामा 18औँ तलामा अडिटोरियम हल हुन्छ, जहाँ चाहिँ 55देखि 60 जना मान्छेसम्म चाहिँ त्यहाँ हेरेर तपाईँको भ्यू डेक हुनेछ। भ्यू डेकबाट बाहिर पनि हेर्ने र त्यहाँ तपाईँको निर्माण कार्यको भिडियो पनि हेर्न पाउनेछ र इतिहासमा झल्किने तपाईँको भिडियो हेर्नलाई हाम्रो स्क्रिनहरू पनि राख्नेछन्। अनि त्यसपछि आएर तपाईँको यो साँझ पख मान्छेहरूलाई डुल्न आउने ठाउँ तपाईँको यो टेलिकम ठ्याक्क अगाडि हाम्रो म्युजिकल फाउन्डेसन हुनेछ भने यसरी चाहिँ धरहराको चाहिँ पूर्ण रूपमा 3 चरणमा चाहिँ उपयोग हुनेछ। त्यो क्यान्टिन पनि हुनेछ, चमेना गृह, त्यसमा तपाईँको ठाउँ ठाउँमा तपाईँको फुड स्टलहरू हुनेछ, बगैँचाहरू हुनेछ र यहाँ तपाईँको सानो सानो पोखरी हुनेछ भने तपाईँहरूको यो लाइटिङ, तपाईँ यो नयाँ धरहरामा लाइटिङ पनि मिलाइनेछ र यो नयाँ धरहरा चाहिँ तपाईँको भीमसेन टावर जस्तै देखिनेछ, तर त्यहाँ चाहिँ भूकम्प रहित र मोडर्न टेक्नोलोजी स्क्रिन जस्तै सिमेन्ट डन्डी, पहिलाको चाहिँ सुर्खी र इँटाले मात्रै युज भएको थियो भने त्यही भएर भूकम्पले ढलाएको थियो। अहिले सिमेन्ट डन्डी तपाईँको बालुवाले युज गर्ने मोडर्न तपाईँको यो त्यही भएर चाहिँ मोडर्न धरहरा चाहिँ हो, तर पहिलाको जस्तै देखिनेछ।
अनि सुन्नु न, जस्तो तपाईँले मोडर्न धरहरा यहाँनिरको चाहिँ निर्माण गरिरहेको त्यो मेटेरियल्सहरू छ नि, र मेटेरियल्सहरू पनि यस्तो यस्तो युज गरिरहेछौँ भनेर भनिराख्दाखेरि यसको चाहिँ अब हुन्छ नि, यसको पनि त समय अवधि त हुन्छ होला नि त, यसको पनि होइन, बाँच्ने समय अवधि कति वर्ष चाहिँ अब धरहरालाई चाहिँ भूकम्प आए पनि केही हुँदैन होला अब नयाँ बनिरहेको धरहरा?
हजुर, त्यसको यस्तो छ, यो हाम्रो आरसिसीको स्ट्रक्चरको तपाईँको 500-600 चाहिँ केही भर्न हुँदैन। मैले अब आफैले बनाएको यो आफै इन्जिनियर भएको हुनाले चाहिँ यो हाम्रो डन्डी तपाईँको डन्डी पनि 32 एमएमको डन्डी चाहिँ सियर वालसम्म युज गरिरहेको छौँ। त्यसमा पनि 8वटा कोलम छ धरहरामा। त्यही भएर तपाईँको यो 5-6 वर्ष चाहिँ मजाले टिक्ने छ, किनभने यति नै वर्ष भनेर हामी ग्यारेन्टी पनि दिन सक्छौँ। तर 10, 9, 10, 10 हेक्टर स्केल भूकम्पसम्म चाहिँ यसले केही फरक पर्ने छैन। र यहाँ हामीले युज गरे मेटेरियल पनि मोडर्न टेक्नोलोजीको चाहिँ तपाईँको डिजाइन अनुसार भएको छ। जस्तै अब हाम्रो डन्डी पनि त्यस्तै अहिले आएको लेटेस्ट हाम्रो डक्टाइल 500D जुन डन्डी चाहिँ तपाईँको लचकदार हुन्छ, त्यो डन्डी युज गरिरहेछौँ। अब सबै कुरा मोडर्न टेक्नोलोजीको छ। हाम्रो सामानहरू पनि तपाईँको जर्मन टेक्नोलोजीको पेरिफर्माहरूदेखि लिएर हाम्रो इक्विपमेन्टहरू पनि अब तपाईँको बुम पम्पदेखि प्लान्टहरूदेखि सबै नयाँ नै युज गरिरहेछौँ र हामीले सकेसम्म चाहिँ क्वालिटीको निर्माण व्यवसायको तर्फबाट चाहिँ क्वालिटीको काम गरिरहेछौँ र हामीले चाहिँ यो ड्रइङ स्पेसिफिकेसन अनुसार र क्वालिटी अनुसार नै काम गरिरहेछौँ।
सर, जसो तपाईँले यो निर्माण कार्यको लागि चाहिँ यस्तो यस्तो कामहरू भइरहेको छ यसरी भनेर कुरा गरिराख्दाखेरि जसरी अब हाम्रो कामदारहरू त पक्कै पनि हाम्रै यहीँको कामदारहरू युज गर्नुभएको छैन, उहाँहरूलाई चाहिँ कामहरू सिकाउनलाई या भनौँ कामहरू अराउनलाई या उहाँहरूले काम तपाईँले भनेअनुसार काम बुझ्नलाई कतिको सहज भएको छ?
यस्तो छ, हाम्रो चाहिँ अहिले सिपालु स्किल लेबरहरू, स्किल म्यान पावरहरू चाहिँ सबै तपाईँको हाम्रो जाइका प्रोजेक्टहरू, जापानिज प्रोजेक्टहरू र विदेश जस्तै खाडी मुलुकहरूमा काम गर्ने सबै सिपालु हाम्रो फोरम्यानदेखि लिएर स्किल लेभलदेखि लिएर सबै त्यही छन्। त्यही भएर उहाँहरूलाई एकचोटि ड्रइङ दिनुभयो भने हामीले कन्सल्टेन्टले उपलब्ध गराएको, परामर्शदाताले उपलब्ध गराएको ड्रइङ हेऱ्यो भने उहाँहरूले गर्न सकिन्छ र त्यो नसक्यो भने हाम्रो इन्जिनियर साथीहरू छन्, उहाँहरूले सिकाउनुहुन्छ र हाम्रो कन्सल्टेन्ट सरहरू हुनुहुन्छ, उहाँहरू अनुभवी हुनुहुन्छ, हाम्रो टिम पनि अनुभवी छ। त्यही अनुसार चाहिँ काम अगाडि बढिरहेछ।
अब तपाईँले चाहिँ अघि के भन्छ यो दुई सिफ्टमा काम हुन्छ भन्नुभयो होइन, नाइट सिफ्टमा पनि काम हुन्छ भन्नुभयो।
हजुर
नाइट सिफ्टमा काम गर्दा त नर्मली हाम्रो यहाँ नेपालमा त त्यस्तो चलन छैन नि त होइन, त्यो चलन तपाईँहरूले अलिअलि अरू कुरा प्रोजेक्टमा पनि अब राति पनि काम गर्ने चलन त भइरहेको छ अहिले त होइन, तर राति काम गर्दाखेरि राति काम गर्ने दिनमा काम गर्नेको तुलनामा राति काम गर्ने जो हाम्रो मेन पावरहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति असहज छ कि के छ, उहाँहरूले के भन्नुभएको छ?
हजुर। अहिले यस्तो छ, हामीले डे सिफ्टमा गर्नेलाई चाहिँ डे सिफ्टमै गराएका छौँ र नाइट सिफ्टमा गर्नेलाई नाइट सिफ्टमा गराएका छौँ र बेला बेलामा 15-20 दिनमा चेन्ज पनि गरिरहेका छौँ। अहिले नाइट सिफ्टमा चाहिँ डे सिफ्टभन्दा अलिक थोरै नै छ मान्छे। अवश्य पनि अब नाइट सिफ्टमा मान्छेलाई चिसो पनि हुन्छ र अब काम गर्ने सिलसिलामा अलिकति मान्छे थोरै किन राख्यो भने लाइट त्यस्तै अनुसारले हामी मिलाएका छौँ। दिनमा तपाईँको हाम्रो साइट अब पछि तपाईँलाई नाइटमा आएर हेर्नुभयो भने पनि नाइटमा उज्यालो गरेर साइट जहाँ पनि उज्यालो गरेर राख्नु, सेफ्टी पनि त्यति नै अपनाएका छौँ। अब त्यति गाह्रो त हुँदैन। हामीले चाहिँ नाइटमा चाहिँ यो काम चाहिँ कुन चाहिँ काम तपाईँको हाम्रो चाहिँ उसमा परेको छ, सेड्युलमा चाहिँ एकदम फोकस गर्नु परेको छ, त्यसलाई चाहिँ नाइटमा हामीले चाहिँ काम गरिरहेछौँ र अहिलेसम्म चाहिँ त्यस्तो अप्ठ्यारो परेको छैन। हाम्रो सुपरभाइजरहरू राखेका छौँ, हाम्रो टेक्निकल पर्सन अप्ठ्यारो मानिरहेको छैन।
कामदारहरूले पनि त्यस्तो अप्ठ्यारो मान्नु भएको छैन?
अब त्यस्तै कसै कामदारलाई चाहिँ अब चेन्ज गर्नु पऱ्यो, केही समस्या आयो भने हामीले चेन्ज गरेर सेफ्टी अपनाएर हेल्थ हेरेरै गरिरहेछौँ।
म यही सोध्दै थिएँ तपाईँलाई, सोध्न आइरहेको थिएँ, किनभने यो जसो यो काम भनेको त अहिले स्टार्टिङमा चाहिँ अलिकति तलै छ होइन, होचै ठाउँमा छ, त्यसले गर्दाखेरि ठिकै छ उहाँहरूले काम गर्नेहरूलाई होइन, तर भोलि त 22 तल्ले भनेको त थोरै त होइन नि त होइन।
हजुर हजुर।
त्यसरी माथि काम बढ्दै जाँदा त गर्नलाई पनि अलिकति गाह्रै हुन्छ। कामदारहरूको चाहिँ के छ सुविधा त्यस्तो, उहाँहरूले काम गर्दाखेरि भोलि किनभने त्यो नहोस् होइन, तर पनि केही भन्न त सकिन्न नि त, त्यो हिसाबले उहाँको सेफ्टीको लागि भनौँ या त उहाँहरूको लागि चाहिँ के व्यवस्था गर्नुभएको छ?
अहिले त्यस्तोको लागि चाहिँ हामीले सेफ्टी इन्चार्ज भनेर सेफ्टी त्यो जहाँ चाहिँ अब बाहिर काम गरिसकेका मान्छे एकजना चाहिँ हाम्रो स्टाफै राखेका छौँ र त्यो सेफ्टी इन्चार्जले चाहिँ अब तपाईँहरूलाई दिन तपाईँ हप्ताको एक दिन चाहिँ उहाँहरूलाई क्लासै लिइरहेछ र माथि चढ्दा चाहिँ हामीले त्यो स्काफोल्डिङ पनि त्यस्तै राखेका छौँ। जम्मा हाम्रो यो धरहराको हाइट चाहिँ टोटल 78.2 मिटर हुनेछ। त्यसको स्काफोल्डिङमा पनि स्क्रिन नेटहरू हुनुहुन्छ, जहाँ चाहिँ मान्छेहरू जहाँ अग्लोमा चढ्यो भने रोपहरूले बाँध्ने, पछाडि जिउमा बाँध्ने, तपाईँको हेलमेट लगाउने, सेफ्टी इक्विपमेन्ट पिपिई युज गर्ने, पर्सनल इक्विपमेन्टहरू जुन सेफ्टीको युज गरिरहेको छ त्यो युज गर्ने सबै सिकाइरहेछौँ र आउने महिनाको हप्ता दिन चाहिँ क्लास लिइरहेछौँ त्यो सुरक्षाको हिसाबले, सेफ्टीको हिसाबले। अनि उहाँहरूलाई चाहिँ अब त्यही अनुसार चाहिँ हामीले ट्रेन गरिरहेछौँ र विशेष गरेर एउटा मान्छे नै राखिरहेको छ सेफ्टीको लागि।
अघि तपाईँले बिचमा कुरा गर्दाखेरि अब अलिकति अगाडि नै हुनुपर्ने काम यो अलिकति यहाँको लोकल वासीहरूले चाहिँ अलिकति उनीहरूको व्यापार, उहाँहरूको व्यापारहरू यताउतामा अलिकति असर परेर चाहिँ अलिकति बिचमा गडबड भयो भन्ने कुरा गर्नुभयो होइन, अहिले चाहिँ कस्तो छ उहाँहरू?
अहिले उहाँहरू पहिलादेखि सहयोगी नै हुनुहुन्छ, अब सहयोग गरेर यहाँसम्म पुगिरहेछ। अब लगभग हामीले काम सुरु गरेर 1 वर्ष भयो होइन। अब उहाँहरू हुन त उहाँको कुरा स्वाभाविकै हो, पहिलाको जस्तो व्यापार भएको छैन, किनभने मान्छेको डाइरेक्ट छिर्न खिचापोखरतिर छिर्न पाउँथ्यो, यता के भन्छ बटेभालतिर छिर्न पाउँथ्यो, अहिले चाहिँ घुमेर जानु परेको छ। उहाँहरूलाई दुःख हुनुको कुरा स्वाभाविकै हो। तैपनि अब उहाँहरूले सहेर अब बिचबाट चाहिँ एउटा यहाँ चाहिँ चाडपर्व हुन्छ क्या, बिचमा हाम्रो धरहराको बिचमा एउटा मानन्धर के अरे मानन्धर समूहको जुन त्यहाँ गुठीको देउता पनि छ, त्यहाँ अब आउनुपर्छ। उहाँहरूले वर्षमा एकचोटि पूजाआजा गरेर त्यहाँ भोज खाने चलन पनि छ। अर्को तपाईँको एउटा एक दिन उपाको बाटो हो भने चाहिँ धरहरा बिचबाट चाहिँ यो भोटेबहालतिर यो जाने बाटो चाहिँ खोलिदिनुपर्छ। त्यो दिनको लागि पनि उहाँहरूले कुरा गर्नुभएको थियो र हामीले बाटो पनि बनाइदियौँ र त्यो अनुसार पनि एक वर्ष मान्छे मर्नेको चाहिँ सम्झना स्वरूप चाहिँ बत्ती बालेर जाने चलन पनि रहेछ। अर्को कुरा चाहिँ उहाँहरूलाई दसैँ तिहारमा हामीले चाहिँ यो बाटो पनि दियौँ उत्तरतर्फ, जुन चाहिँ हाम्रो सुन्धारा र काठमाडौँ मलको बिचबाट चाहिँ एउटा मान्छे छिर्ने गरी 8 फिटको बाटो पनि दियो, जुन कुराले चाहिँ उहाँहरूलाई व्यापारमा दसैँ तिहारमा चाहिँ उहाँहरूलाई सपोर्ट पनि भयो। र त्यसपछि अब हाम्रो काम गर्ने सिलसिलामा त तपाईँको सेफ्टी अपनाउनुपर्छ, त्यही भएर अहिले बाटो चाहिँ बन्द गरेर हामीले काम गरिरहेछौँ। अहिले उहाँहरू जे होसले सहयोग गर्नुभएको छ, यसरी चाहिँ हाम्रो काम चाहिँ अगाडि बढिरहेको छ।
ए जस भनेपछि तपाईँहरू र स्थानीयहरूको एकदम सहकार्यमै अहिले काम अगाडि बढिरहेको छ। यसरी सहकार्य भइराख्दा हामीले यो नयाँ धरहरा चाहिँ कहिलेसम्म पाउन सक्छौँ त?
अहिले हाम्रो चाहिँ एकदम टार्गेटमा भनेको डबल बेसमेन्ट विथ धरहरा हो। धरहरा चाहिँ 22 तले धरहरा चाहिँ हामीले अबको चाहिँ तपाईँको सेप्टेम्बर अक्टोबर 2020मा चाहिँ हामीले तयार गर्नेछौँ।
त्यसको 22 तला चाहिँ हामीले अहिले 15-15 दिनमा एक तला चाहिँ गर्ने टार्गेट छ हाम्रो, एक स्ल्याब चाहिँ ढलान गर्ने अनि तलबाट चाहिँ फिनिसिङ गर्दै लाने। त्यही भएर चाहिँ हामीले त्यो धरहरा चाहिँ लिएछौँ। अर्को तिनवटा कम्पोनेन्ट चाहिँ हाम्रो प्याक जस्तै तिनवटा कम्पोनेन्टमा चाहिँ एउटा ट्रिपल बेसमेन्ट विथ पार्किङ, अर्को यो मिन्ट म्युजियम, एउटा अर्को क्यान्टिन ब्लक पनि सँगसँगै लानेछौँ र यसरी काम बढाउनेछौँ। टोटल फिनिसिङ त म भन्न सक्दिनँ, तर स्ट्रक्चर चाहिँ हेर्नुहुन्छ उहाँले बाहिरबाट देख्न सक्नुहुन्छ। अब तपाईँको 1-2 महिनामा त बाहिरबाट धरहरा देख्ने भइसकेको छ, हुनेछ, किनभने अहिले एक तला पनि बाहिरबाट देखिसक्यो। अब मान्छेहरूले हामीले बेसमेन्टको कार्य गर्दा चाहिँ तल गर्दा चाहिँ गाह्रो हुन्छ, तपाईँको बेसमेन्टको काम गर्दा गाह्रो हुन्छ, माथि निस्केपछि त तपाईँको सजिलै हुन्छ। त्यही भएर अबको 2020 भ्रमण वर्षमा चाहिँ मान्छेहरूले चाहिँ धरहराको चाहिँ नेपालवासीहरूले चाहिँ धरहराको चाहिँ स्ट्रक्चर चाहिँ देख्न पाउनुहुन्छ र फिनिसिङ पनि हामी तलबाट गर्दै जानेछौँ।
धन्यवाद सर हजुरलाई।
Thank you.